नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपालमा सुकुम्बासीको पीडा जति पीडादायी छ त्योभन्दा निर्लज्ज व्यवहार सुकुम्बासीको नाम बेचेर राजनीति गर्ने एमाले, कङ्ग्रेस र नेकपाले देखाएका छन्। चुनाव आउँदा जग्गा दिन्छौँ, लाल पूर्जा बाँड्छौँ, समस्या समाधान गर्छौँ भन्दै भोट बटुल्ने, चुनाव सकिएपछि सुकुम्बासीलाई फेरि धुलो चटाउने यही घनचक्कर राजनीतिको परम्परा बन्दै आयो। सुकुम्बासीका आँसुबाट सत्ता चढ्ने र कुर्सी जोगाउने खेल दशकौंसम्म चलिरह्यो। पछिल्लो चुनावकै कुरा गर्ने हो भने पनि झापामा भोट माग्ने क्रममा केपी शर्मा ओलीले भनेका कुराहरू अझै स्मरणमा आउँछन्। सुकुम्बासीले ओलीलाई घेरेर 5-6 पटक चुनाव जितेर पटक पटक प्रधानमन्त्री बन्दा पनि हाम्रो समस्या किन समाधान गर्नु भएन भनेर र्याखर्याख्ती पारेका थिए। त्यति बेला ओलीको झुट शैलीको जवाब थियो, हामीले त लाल पूर्जा बाँड्नै लागेका थियौँ, सरकार नै उडाइदिए। यस्ता आश्वासन र झुटको नाममा 2047 साल यता सुकुम्बासी समस्या समाधानका नाममा 1.5 दर्जन आयोग बने। नाम थियो सुकुम्बासी समस्या समाधान आयोग, तर काम हेर्दा लाग्थ्यो यो आफ्ना मान्छे व्यवस्थापन गर्ने आयोग मात्रै हो। आयोगको अध्यक्ष, सदस्य र कार्यकर्ता भर्ती गर्न केन्द्र बन्यो। आयोगमा पुगेपछि अध्यक्ष सदस्यहरूले मासिक लाखौं सेवा सुविधा, गाडी, इन्धन, कार्यालय भ्रमण र सुविधा सबै पाए। तर सुकुम्बासीले के पाए? उही खोक्रा आश्वासन, उही फाराम, उही लाइन र अन्त्यमा उही सदाबहार निराशा। आयोगका नाममा अरबौं रुपैयाँ स्वाहा हुँदा पनि सुकुम्बासी समस्या कहिल्यै समाधान हुन सकेन। एमाले, कङ्ग्रेस र नेकपाको पालामा बनेका पछिल्ला 3 आयोगको मात्रै कुरा गर्ने हो भने 2 अर्ब 11 करोड रुपैयाँ खर्च भयो। यति ठुलो रकम कहाँ गयो त? जवाफ कसैसँग छैन, तर परिणाम शून्य भएको भने जो कोहीलाई पनि थाहा छ। राज्यको यत्रो रकम खर्च हुँदा भूमिहीन सुकुम्बासीको जीवनमा केही परिवर्तन आएन। बरु आयोगका पदाधिकारी मोटाए, नेताहरूले भाषण बदले, तर सुकुम्बासीको झुपडी जस्ताको त्यस्तै र जहाँको त्यहीँ रह्यो। पछिल्लो 3 आयोगले खर्च गरेको 2 अर्ब 11 करोड रुपैयाँ साँच्चै नै सुकुम्बासीकै व्यवस्थापनमा खर्चेको भए के हुन्थ्यो होला भन्ने एउटा अनुमान गरौँ त। प्रति रोपनी 30 लाख रुपैयाँका दरले करिब 703 रोपनी जग्गा किन्न सकिन्थ्यो। त्यो जग्गा प्रत्येक परिवारलाई 8 आनाका दरले मात्रै बाँड्ने हो भने पनि करिब 1406 परिवारलाई जग्गा दिन सकिन्थ्यो। अर्थात् कुरा स्पष्ट छ, आयोगका नाममा खर्चेको पैसाले हजारौं नागरिकको जीवन बदल्न सकिने रहेछ। तर पैसा गयो आयोगतिर, सुविधा गयो नेताका मान्छेतिर। सुकुम्बासी भने अर्को चुनावपछि पो हाम्रो समस्या समाधान होला कि भन्ने आशामा बस्न बाध्य भए। अहिले सरकारले आयोगको सट्टा प्रशासनिक संयन्त्र मार्फत समस्या समाधान गर्ने प्रयास गरिरहेको छ। 60 दिनभित्र भूमिहीन सुकुम्बासी तथा व्यवस्थित बसोबासीको एकीकृत डिजिटल लागत तयार गर्ने, 1000 दिनभित्र स्थानीय तहसँग समन्वय गरेर घरधुरी सर्वेक्षण गर्ने र वास्तविक लाभग्राही पहिचानका स्पष्ट मापदण्ड लागू गर्ने योजना सरकारले अघि बढाएको छ। तर यसमा हलो अड्काउने काम स्थानीय पालिकाहरूले गरेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले संसदमै स्थानीय तहको असहयोगका कारण काम ढिलो भएको भन्दै बिलौना गरेकी छन्। मन्त्री रावलका अनुसार काठमाडौँ उपत्यकाका 388 सुकुम्बासी परिवारको लागत सङ्कलन गरी होल्डिङ सेन्टरमा राखिएको थियो। तीमध्ये 58 परिवारको निवेदन सम्बन्धित जिल्ला र पालिकामा पठाइयो, तर 4वटा पालिकाले मात्रै सूचना प्रकाशित गरे, बाँकीले फाइल त्यसै थन्काइदिए। समस्या समाधान गर्छु भन्दा पनि स्थानीय तहले सहयोग नगर्दा प्रक्रिया अघि बढ्न सकेको छैन। कङ्ग्रेस, एमाले र नेकपाकै नेतृत्वमा रहेका स्थानीय सरकारहरूले फेरि सुकुम्बासीको नाममा राजनीति गर्न खोज्दैछन्। यो समस्या समाधान नहोस् भनेर भाँजो हाल्दैछन्। विगतमा आयोग बनाएर अरबौं रुपैयाँ बालुवामा पानी बनाइँदा कसैले जवाफ मागेन। आज बिना आयोग, बिना राजनीतिक भर्ती तर प्रशासनिक प्रक्रियाबाट काम अघि बढाउन खोज्दा पनि अवरोध पुर्याउन खोज्नुले के सङ्केत गर्दैछ त? कतै वर्षौंदेखि सुकुम्बासीको नाममा चल्दै आएको राजनीतिक उद्योग बन्द हुने डर एमाले, कङ्ग्रेस र नेकपालाई भएको हो त? लाग्छ यो समस्या समाधान भयो भने चुनावमा बेच्ने सबैभन्दा पुरानो नारा नै समाप्त हुन्छ। यस्तै किसिमको डर पुराना दलहरूलाई लागेको हुन सक्छ। अरबौं रुपैयाँ सकाएर पनि दशकौंदेखि लाल पूर्जा नपाउने अवस्था दोहोरिरहनु राजनीतिक बेमानीकै प्रमाण हो। दर्शकवृन्द, र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ।
हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसेल नम्बर हो 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि आफ्ना गुनासाहरू छन् भने हामीलाई टिपाउन सक्नुहुनेछ। अब लागौँ आजको पहिलो रिपोर्टतर्फ। मुगुको गमगढी खोलामा 8 करोड लागतको पक्की पुल बनेको 18 महिना बित्दा पनि मुआवजा विवादका कारण सञ्चालनमा आएको छैन। बर्खासँगै यातायात ठप्प हुँदा छायानाथ रारा नगरपालिका र मुगुम कार्मारोङ गाउँपालिकाका स्थानीयले शास्ति खेपिरहेका छन्। मुगुबाट हाम्रा टिभी जर्नलिस्ट दान बहादुर बुढाको यो रिपोर्ट हेरौँ।
सडक डिभिजन कार्यालय जुम्ला मार्फत हिम सगरमाथा कन्स्ट्रक्सनले निर्माण गरेको मुगुको गमगाड खोलामाथिको 40 मिटर लामो र 11 मिटर चौडा पक्की पुल निर्माण सम्पन्न भएको 18 महिना बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। हिउँदमा खोलाबाटै सवारी आवत जावत भए पनि बर्खामा पानीको सतह बढेपछि यातायात पूर्ण रूपमा ठप्प भएको छ। करोडौं रुपैयाँ खर्चेर बनेको पुल प्रयोगविहीन हुँदा स्थानीयले शास्ति भोगिरहेका छन्।
यो त जति सक्दो सञ्चालनमा भइदिएको भए त धेरै सजिलो हुन्थ्यो। हामी सहजै खोलामा नगएर पुलबाटै हिँड्थ्यौँ, मान्छेहरूलाई पनि दुःख हुन्थेन। यो अब स्थानीय सरकारलाई हुन्छ, प्रशासनलाई अब यो कसरी हुन्छ, के गरी हुन्छ, अब यो चाहिँ जति सक्दो चाँडै गर्नुपर्छ। यो अब मेरो मात्र समस्या होइन कि धेरैजना साथीहरूको समस्या पनि हो। अब नागरिकलाई पनि सजिलो हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो, कमाइ पनि हुन्थ्यो, रोजीरोटीमा पनि अब यस्तो भइरहेछ, गाह्रो भन्दा पनि धेरै गाह्रो भइसक्यो। अब यो पुलले, एउटा पुलको कारणले गर्दा यो अब रोडमा जानै नसक्ने भयो क्या।
पुल सञ्चालन नहुँदा मुगुम कार्मारोङ गाउँपालिका तथा छायानाथ रारा नगरपालिकाका वडा नम्बर 10, 11 र 12 का सयौं स्थानीय विद्यार्थी, महिला, वृद्ध वृद्धा र बिरामी प्रभावित भएका छन्। स्थानीयले प्रशासन, जनप्रतिनिधि र राजनैतिक दलको उदासीनताले समस्या लम्बिएको आरोप लगाएका छन्।
पुल बनेको झन्डै 2 वर्ष जति भइसक्यो। अनि यहाँको स्थानीय सरकारले गर्ने गर्ने भनेर अहिलेसम्म चाहिँ यो काम चाहिँ रोकिरहेछ। अब यो छिटो सञ्चालनमा हुनुपर्ने भनेर जग्गा धनीसँग पनि सहमति भइसकेको छ। अब यो कहिले हुन्छ भनेर हामीले पनि बारम्बार बुझ्दा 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 अहिलेसम्म हामी यो पुल छौँ। आज तपाईँको हेर्नुहोस्, आज रातिको पानीले गर्दाखेरि यो बाटो चाहिँ पूर्ण रूपमा अवरुद्ध भइरहेको छ। सिङ्गो एउटा गाउँपालिका सहित पहिलाको एउटा साबीको रोबा गाविस भनौँ, अहिलेको 10, 11, 12 नम्बर वडा लगेर अहिलेसम्म त्यो मान्छेले अहिले यस्तो शास्ति भोग्नु परेको छ। बिरामीलाई बोकेर ल्याउनु पर्ने भइरहेछ। अब खोलाको बाटो पूर्ण रूपमा आजदेखि बन्द भइसकेको छ।
पुल बनेको महत्त्व त भएन नि। करोडौँ करोड 7 करोड कतिको पुल बनिरहेको छ भनेपछि सानो यो वाल बनाउँदाखेरि अहिलेसम्म नबुनेको कारण के कारण हो? अब यो नगरपालिकाले बुझ्नु पर्यो। हाम्रो प्रदेशले, सङ्घ, हाम्रो नेताहरू अहिलेसम्म कहाँ गइरहेको छन्? त्यो हाम्रो पहल गरिदिनु पऱ्यो क्या। हामी जनताको लागि लड्छौँ भन्छन्, जनताको लडाइँ के लडिरहेछन् यिनीहरू नेताहरू? के लडिया हुन् लडेको? यो लडेको यो होइन।
झन् तपाईँको दुःख पायो नेताहरूले।
सदरमुकाममा यति पीडा छ भनेपछि दुर्गो बसेका मान्छेलाई कति दुःख होला, कति पीडा होला। यो कसले भाडा तिर्ने? यो को परबाट गाडी ल्याएर उताबाट यहाँ आउँछन्, यहाँको गाडी तिरेर कति कति तिर्ने? गरिब त छ नि त। गरिबलाई मान्छेहरू उ गर्ने भन्ने, घर घरमा सिंहदरबार भन्ने, यही हो सिंहदरबार भनेको यही हो।
2 वर्ष भयो यो पुल लगाएको, अहिलेसम्म प्रयोगमा आएको छैन। अथवा यो नगरपालिकाको कमजोर हो कि अथवा यो ठेकेदारको कमजोर हो कि, किनभने भोलि बर्खा लागिसक्यो, बर्खा लागिसकेपछि यो भोलि गाडी पनि चल्ने सम्भावना छैन। अनि खच्चर मान्छे त जुनै गाह्रो छ, त्यस भएर छिटोभन्दा छिटो यो प्रयोगमा ल्याइदिनु पर्यो यो पुललाई।
हामी कामारौँ मान्छे गर्नु समस्या पर्यो। यहाँ खोला बढ्दाखेरि हामी यहाँ यो पुल राम्रो भएको पुल यहाँ चाहिँ नि यो नगरपालिकाले पैसा नतिरेर रहेछ, यो पुलमा गाडी नहिँड्ने भयो। हामी कामारौँ दुःखै दुःख छ यहाँ। यहाँबाट माथि यहाँ चाहिँ माथि त्यो लुम्सासम्म हामी हिँड्नुपर्ने, यहाँ गाडी नआए सुविधा भइकन सुविधा नहुने कारण यो कामरौँबाट सुविधा नहुने कारण यो नगरपालिकाले बिठाएको कुरा भयो कि क्या भयो, नगरपालिका कमजोर भइकन यो पैसा नतिरेर हामी नहिँड्नु नपाए, हामी आफै हिँडेर जानुपर्ने भयो।
जग्गा धनी धनबहादुर मल्लका अनुसार मुआब्जा दिने सहमति कार्यान्वयन नभएकाले पुल सञ्चालन रोकिएको हो। पछिल्लो समय नगरपालिकाले पुनः मुआब्जा उपलब्ध गराउने सहमति जनाएको छ।
अब हालसम्म पनि अब कुनै पनि काज गरे अनुसारको कुनै पनि सेवा सुविधा मेरो मौजा दिने भन्ने कुरा थियो, त्यो पनि कुनै उपलब्ध भएन। त्यस कारणले गर्दाखेरि अहिले त्यो पुल अहिलेसम्म रोकिएको हो। अब लगत्तै अब अस्ति एकचोटिको अब स्थानीय सरकारले पनि बसाइमा अब तपाईँलाई लगत्तै तपाईँको क्षतिपूर्ति उपलब्ध गराउँछु भन्ने कुरा आइरहेछ। त्यो क्षतिपूर्ति उपलब्ध गराइसकेपछि तत्काल अब पुल सञ्चालन गर्न मैले अब दिने कुरा त्यो भइरहेको छ। खासै अरू कुरा हामीले आफ्नै तरिकाले त्यो रोकिए पनि होइन, उनीहरूले कि पहिल्यै तपाईँको अब हुँदैन यस्तो यस्तो हुन्छ भनिदिएको भए हुन्थ्यो। अब जुन अब एउटा कमाइ खाने जग्गा आफ्नो रहेको र आफ्नै क्षेत्रभित्र रहेको जग्गामा उनले आश्वासन दिएर अहिलेसम्म यताउति दिन्छु तपाईँलाई क्षतिपूर्ति दिन्छु भन्ने तरिकाले उहाँले गर्नुभयो, तर अहिलेसम्म उपलब्ध भएको छैन। अब तत्काल गराउने भन्ने कुरा स्थानीय सरकारले गरेको छ। त्यो गराइसकेपछि पुल तत्काल अब सहमतमा काम सुरुवात गराउने भन्ने मैले पनि त्यो सोचिरहेको छु।
जिल्ला समन्वय समितिले विवाद समाधानका लागि छलफल जारी रहेको जनाएको छ।
त्यहाँ देखेको जग्गा विवाद हो। जग्गा विवाद गर्ने जुन जग्गा धनीसँग पनि हामी समन्वयमा छौँ। अहिले हामीले कन्ट्याक्ट पनि गऱ्यौँ। उहाँ पनि केही कुरा उहाँका माग छन्, ती मागहरू पुरा भयो भने उहाँले पनि यो जग्गा हामीलाई उपलब्ध गराउने भन्ने नै मनसाय छ उहाँको पनि। त्यो अनुसार अब विशेष गरी नगरपालिकाले केही कुराहरू यस नगरपालिकासँग जोडिएका छन् जग्गा धनीसँग, अनि त्यसैले मैले नगरपालिकासँग पनि समन्वय गरेर अब 2-4 दिनभित्रै यो बाटोलाई हामी सुचारूमा ल्याउने प्रयासमा छौँ।
नेपाल चीन जोड्ने नाक्चे लाग्ना सडक खण्डको मुख्य पुल सञ्चालनमा नआउँदा स्थानीयले जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
दर्शकवृन्द, एउटा रिपोर्ट भर्खरै यहाँहरूले हेर्नुभयो, पुल बन्यो तर पुल सञ्चालनमा आउन सकेन। यो मुगुको रिपोर्ट थियो। गमगाड खोलामा 8 करोड लागतमा पक्की पुल बनेको तर 18 महिना बितिसक्यो, पुल सञ्चालनमा आउन सकेन। अब यसै विषयमा हामी थप छलफल गर्दैछौँ। हामीसँग जोडिनु भएको छ धनबहादुर मल्ल, उहाँ जग्गाधनी हुनुहुन्छ। जहाँ पुल निर्माण भएको छ त्यो जग्गामा उहाँको पनि अधिकार रहेको हिसाबले मुआब्जा पाएन भनेर उहाँले पुल सञ्चालन गर्न दिनुभएको छैन। मल्ल सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
नमस्कार।
नमस्कार,
हजुर नमस्कार।
सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर
सुन्दै हुनुहुन्छ? हामी न्यूज 24 टेलिभिजनबाट तपाईँलाई कल गरिरहेका छौँ।
हजुर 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 सुनिरहेको छु म्याम।
हजुर, यो एउटा पुल बनेको रहेछ, तपाईँ जहाँ पुल बनेको छ त्यसको जग्गाधनी हुनुहुँदो रहेछ मल्ल सर, पुल सञ्चालनमा आउन सकेन भन्ने किसिमको गुनासो छ।
हजुर
तपाईँले किन पुल सञ्चालन गर्न दिनु भएन? तपाईँले कुन आश्वासन पाएपछि त्यहाँ पुल बन्न दिनुभएको थियो?
हजुर, यो पुल पहिला हजुरको जुन यो छाना धारा नगरपालिका वडा नम्बर 1 अल्कासाँगो भन्ने स्थानमा जुन पुल भएकै स्थानमा मेरो दुईवटा बसोबास गर्ने स्थायी रूपमा बसोबास गर्ने घर अनि र मेरो 588 बाई 75 भएको क्षेत्रफल भएको जग्गामा मेरो आफ्नै नाममा भएको खेतबातीको जग्गा भएको हो। अनि यो 79को बाढीले बगाएर हजुरको मेरो आफ्नै जग्गालाई रोकिरहेको थियो। त्यही अवस्थामा मैले उता ठेकदारले हामीले त रोड विभागले पुल सुरु गर्यो। सुरु गर्ने क्रममा मैले अब मेरो आफ्नो जग्गा पहिला माथि सर्नु भएको हजुरहरूले तल किन हान्नुभयो भनेर मैले पुल रोकेँ। त्यो रोक्ने क्रममा सुरुमै स्थानीय यता सरकारबाट सबै प्रमुख सरकारवाला व्यक्तिहरू आएर त्यसको समाधान गर्नुभयो सुरुवातको लागि। अब जुन तपाईँको जुन यो क्षेत्रफल छ 588 बाई 75को, त्यसको सरकारी दरेमा मुआवजा दिने गरे भनेर एक किसिमको कागजमा सहमति गरेर यो पुल निर्माण भयो। निर्माण गरे पश्चात अब अहिले 2 वर्ष करिब बन्यो। त्यसपछि अब तयार भएको पुल 18 महिना भयो। त्यस अन्तर्गतमा स्थानीय सरकारबाट मेरो पाउने
ठिक छ, तपाईँको कुरा हामीले सुन्यौँ। तपाईँले केही आश्वासनहरू पनि पाउनु भएको थियो, त्यो हिसाबले पनि अब त्यहाँ अहिले पुल सञ्चालन हुन दिनुभएको रहन्छ। अब हामीसँग जहाँ पुल छ भनौँ, यहाँ छायानाथ रारा नगरपालिकामा निर्माण भएको पुल हो त्यो होइन, त्यसका प्रमुख विष्णु कुमार भाम जोडिनु भएको छ।
हजुर हजुर
उहाँलाई पनि हामी यो प्रश्न गर्छौँ, तपाईँलाई कस्तो किसिमको आश्वासन दिनुभयो, अहिले किन पुरा भएन र यो पुल सञ्चालन हुन सकेन? पुल चाहिँ त्यसरी अडिराखेको छ तर अहिलेको यो बाढीले मानिसहरूलाई आवत जावत गर्न समस्या छ। यो त साह्रै लाजमर्दो स्थिति भयो नि त। हामी यो प्रश्न गर्छौँ प्रमुख सरलाई पनि।
हजुर।
मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम कल 24मा।
एकदम धन्यवाद हजुर, धन्यवाद।
हजुर, अब यो पुल बनेको त 18 महिना बितिसकेछ मेयर साहब, अहिले बर्खाको समयमा हेर्नुहोस् त वारपार गर्ने समस्या, अघि पछि त खोलाबाट वारपार गर्दा अनि भएकैरहेछ। यो धनबहादुरजीसँग कस्तो सम्झौता भएको थियो, किन कार्यान्वयन भएन र अहिले यो पुल सञ्चालनमा आउन सकेन?
एकदम एकदम प्रश्नको लागि एकदम धन्यवाद छ यहाँलाई।
हजुर
अब यो वास्तवमा यो नाक्चा लाग्न गमगढी नाक्चा लाग्न सडक खण्ड यो सङ्घीय सरकार अन्तर्गतको ठेक्का सम्झौता हो।
हजुर
अब यो चाहिँ ठेक्का सम्झौता अनुसारमा यो 52 मिटर लामो मोटरेबल पुल हो पक्की। यसमा चाहिँ एउटा जग्गा चाहिँ वारिपट्टि गाडी टर्निङ गर्दाखेरि मोडमा एक कित्ता जग्गा धनबहादुर मल्लको चाहिँ पुरै जाने भयो। त्यसका लागि एउटा कित्ता जग्गा जाने भएपछि अब नेपाल सरकारको नीति अनुसार अब मुआब्जा दिन नमिल्ने भएको हुँदा अहिले नगरपालिकाले अलिकति उहाँको अन्य छेउछाउमा रहेको, किनारामा रहेको, नदीको किनारामा रहेको, खोलामा रहेको जग्गालाई गडा सुधार यसो चाहिँ यो नदी नियन्त्रण अनि नगरपालिकाले 8 लाखसम्म योजना हामीले उहाँलाई दिने र त्यसपछि यो काम सुचारू गर्ने भनेर अस्ति भर्खर मात्रै सहमति भएको छ।
ए हजुर,
त्यही अनुसारमा जग्गाधनी र नगरपालिका बीच र आज यो सहमतिमा बाटो खुलेको छ। हजुर, मैले यो जानकारी गराएँ।
भनेपछि अहिले बाटो सञ्चालनमा आइसकेको हो?
सञ्चालनमा आएर अहिले यो मर्मत कार्य हामीले गाडी चाहिँ क्रस गराइसकेका छौँ।
हजुर।
अब उहाँलाई चाहिँ विशेष गरी नीति अनुसार मुआब्जा दिन नमिल्ने अनि जग्गा धनीलाई हामीले बसाएर उहाँलाई चाहिँ नगरपालिकामा छलफल गराएर अनि उहाँको अन्य अन्य ठाउँमा पनि जग्गाको खोला खोपा किनारामा जग्गा रहेछ र त्यसलाई चाहिँ गडा सुधार गरिदिने अनि नदी नियन्त्रण गरिदिने नगरपालिकाले 8 लाखसम्म भनेर अनि अस्ति यो चाहिँ असाढको 10 गतेमा हामीले चाहिँ लगभग त्यो चाहिँ कन्क्लुजन गरेर सहमतिमा ल्याएको।
यो नीति अनुसार मुआब्जा दिन मिल्दैन भनेको चाहिँ कस्तो हो सर? मेयर साहब, जस्तो यो जग्गा त धनबहादुर मल्लको हो भने उहाँलाई चाहिँ नीतिगत रूपमा चाहिँ मुआब्जा दिनै नमिल्ने भनेर चाहिँ कस्तो त? उहाँलाई त फेरि मर्कामा पर्यो नि त, होइन र? त्यसको सम्बोधन त राज्यले गर्नु पर्यो नि त।
हजुर हजुर,
जस्तो यहाँले भन्नुभयो नीतिगत रूपमा मुआब्जा दिन नमिल्ने रहेछ भनेर, उहाँको व्यक्तिगत नाममा भएको जग्गा हो भने मुआब्जा दिन मिल्दैन भनेर उहाँलाई पनि त मर्कामा पार्न मिल्दैन होला नि राज्यले।
अब यो यस्तो छ, राज्यमै हाम्रो फाइल गएको हो, विभागमा गएको हो मुआब्जाका लागि। त्यहाँको डिजी सरले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कत्रा पुल पुलेसाहरू बने, कत्रा राजमार्गहरू बनेका छन्, काहीँ कतै पनि सडकले विभागले चाहिँ मुआब्जा दिएको छैन भनेपछि अब स्थानीय सरकारको नाताले अब जनतालाई केही मलमपट्टि लगाउने भनेर हामीले चाहिँ सल्भ गरेको हो।
हजुर हजुर। अब यहाँ धनबहादुरजी पनि हामीसँग हुनुहुन्छ। धनबहादुर सर, तपाईँले सुनिराख्नु भएको छ है?
हजुर हजुर
हजुर, तपाईँसँग सहमति भइसकेको छ तपाईँलाई पैसा दिने पालिका स्तरबाट र यो बाटो खुलाउने भनेर आवत जावत त सुरु भइसक्यो भन्नुहुन्छ त मेयर साहबले।
हजुर हजुर। अस्ति पहिला हाम्रो एउटा किसिमको नगरपालिकामा यो असार मसान्तमा मेरो साहब र मेरो बसाइ भयो म्याम। अब त्यो हिसाबमा अब धेरै अब मान्छेहरूलाई साथी भयो, अब यहाँ बन्यो, अब नीतिगत रूपमा अब मुआब्जा दिन नमिल्ने भन्ने हैसियतको त्यस्तो कुराहरू आयो। फाइलहरू पनि तपाईँको केन्द्रसम्म पुग्यो, त्यसको कुनै अब अस्तित्व रहेन भन्ने कुरो आउँदाखेरि अहिले स्थानीय सरकारबाट मेयर साहबले आफ्नै यस्तो मेरो व्यक्तिगत गडामा सुधार गरेर तत्काल तपाईँको यो पुल सञ्चालन गर्ने भन्ने निर्णय हुँदाखेरि आज भर्खरै आज 20 गते अहिले डोजर लगाएर बाटो यो कुरो खोल्ने तरिकाले अब आज यहाँ मेयर साहब पनि हुनुहुन्छ, बाटो लगभग अब आजबाट सञ्चालन हुन्छ म्याम।
हजुर, भनेपछि तपाईँको चित्त बुझिसक्यो होइन यो विषयमा?
हजुर, अब चित्त अब हजुर अब सबै अब मुआब्जा नपाइने तपाईँको बाटोमा कति रोकावट गर्ने, अब रोकावट गरेर गाली, मेयर साहबलाई पनि गाली, स्थानीय सरकारमा उहाँको नीतिले नमिल्ने, अब मलाई पनि हजुरको अब तपाईँले किन रोक्नुभयो भने धेरै ठाउँबाट दबाब अथवा हरेक कुराहरू आउने भयो हुनाले उहाँहरूले मेरो मर्कालाई नबुझिदिने त्यो तरिकाले अब मेयर साहबले पनि अब मेरो मर्कालाई बुझेर अब तपाईँको आफ्नै गडाहरूलाई सुधार गर्ने तरिकाले योजना बनाएर अनि त्यो तरिकाले आज मेयर साहब र मेरो सहमतिमा आजबाट बाटो सञ्चालन भएको छ।
हजुर, तपाईँलाई कति पैसा दिने सहमति भयो त? केही राहत त पाउनुभयो होला यहाँले?
अब यो मुआब्जामा त्यही 8 लाखसम्मको तपाईँको यो गडा सुधार कार्यक्रम गर्ने भन्ने कुरा गर्नुभएको छ मेयर साहबले।
हजुर, ठिक छ। तपाईँको चाहिँ यसमा अहिले खासै चित्त दुखाइ छैन, सबैलाई सहयोग गर्ने हिसाबले नै तपाईँ अब अगाडि बढ्ने सोच्नु भएको छ।
हजुर हजुर, अब पहिलाको अब केही डकुमेन्टहरू धेरै तयारी भयो, त्यो डकुमेन्टको आधारमा पनि डकुमेन्टको कुनै पनि मान्यता भएन। त्यो तरिकाले अहिले स्थानीय सरकारले अब जसरी भए पनि अब जग्गा धनीलाई यसरी अब गडा सुधार कार्यक्रमसँग गराएर कार्यक्रम यो बाटो अगाडि बढाउने भन्ने कुरा राख्नुभयो। त्यही तरिकाले अब मैले पनि अन्तिम तरिकामा अब सहमत भएर आजबाट बाटो सञ्चालनमा ल्याउन सहमत भएको हुँ म्याम।
ठिक छ। अब धनबहादुर सर, हाम्रो मेयर साहबले केही भन्न चाहनुहुन्छ? तपाईँको अब तपाईँ मान्नुभयो तर पनि तपाईँको मनभित्र केही असन्तुष्टिहरू छन् होइन, समुदायको हित चाहनुभयो तपाईँले।
हजुर, अब मेरो तर्फबाट हाम्रो मेयर साहबलाई मेरो भनाइ भनेको अब जसरी अहिलेसम्म बाटो सञ्चालनमा आएन, ठिक छ, अब कागज गरेका थियौँ हामीले, मुआब्जा उपलब्ध भएन, उहाँले पनि स्थानीय सरकारले पनि अलि केन्द्रसम्म पहल गर्नुभयो, कुनै तरिकाबाट नमिल्ने मुआब्जा दिने भन्ने तरिकाले कुनै रकम उपलब्ध हुन सकेन। अबका दिनमा उहाँले जुन अहिले कमिटमेन्ट गर्नुभएको छ गडा सुधार कार्यक्रम तपाईँलाई लगत्तै यो भदौमा एग्रिमेन्ट गरेर असोज कार्तिकमै फाइनल हुने तरिकाले गर्छौँ भन्नुभएको छ। यही तरिकाले उहाँले फाइनल गरिदिनुहुन्छ भन्ने मलाई आशा लागिरहेको छ र गर्नु पनि पर्ने उहाँले कमेन्ट अनुसारमा मेरो काम अगाडि बढाइदिनु हुनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
मेयर साहब, ल जग्गा धनी हाम्रो धनबहादुर मल्लजी त सकारात्मक हुनुभयो, यो आफैमा निकै नै सुखद पक्ष पनि हो। अब तपाईँबाट उहाँले के अपेक्षा राख्नु भएको छ? तपाईँले भन्नुभएको प्रतिबद्धता कहिलेसम्म पुरा गर्नुहुन्छ? त्यसमा कतिको दत्तचित्त भएर लाग्नुहुन्छ?
एकदम एकदम यो त यो अब यो नयाँ आर्थिक वर्षको बजेटमा हामीले उहाँलाई तटबन्धन, नदी नियन्त्रण तथा गडा सुधार दिने भनेर अस्ति असार 10 गते हामीले रेड बुकमा उहाँको योजना हालेका छौँ।
हजुर
अब यो भदौको 15-20 गते उहाँको लगभग सम्झौता हुन्छ र असोज मसान्तभित्र फाइनल हुन्छ।
हजुर हजुर हजुर। अब यो पुल सञ्चालनमा अब आजैबाट आएको जस्तो स्थिति।
आजबाट सञ्चालनमा आइसकेको छ।
हजुर हजुर। अब यसले दीर्घकालीन रूपमा लाभ चाहिँ कस्तो किसिमले पर्छ? यो पुल निर्माणपछिका फाइदाहरू के के छन् सर? त्यो पनि त एउटा यहाँ योजना बनाएर पुल त्यहाँ निर्माण गरिएको थियो होला, कसरी चाहिँ लाभान्वित हुन सकिन्छ?
अब यो पुल निर्माण लगभग यो सङ्घीय सरकार अन्तर्गतको ठेक्का टेन्डर अनुसार यो लगभग करिब करिब 8 करोडको हाराहारीमा यो टेन्डर हो। यो चाहिँ राजमार्ग, यो चाहिँ गमगढी नाक्चे लाग्ने राजमार्ग, यो चाइनाको बोर्डरबाट, यो चाइनाको चाहिँ यो हाम्रो बोर्डरबाट हिल्साको उता हुम्लामा पर्यो, चाइनाको बोर्डरबाट नाखा भएर यो हाम्रो यता चाहिँ खुलेर त्यो चाहिँ नाखाबाट गाडी आउने, त्यहाँ चाहिँ बोर्डरबाट चाहिँ क्रस हुने त्यो चाहिँ राजमार्ग हो।
हजुर हजुर। हस् मेयर साहब, यहाँलाई
अब यसमा चाहिँ फाइदाको रूपमा चाहिँ अब यहाँ एउटा गाउँपालिका सिङ्गो कारमरङ मुगम कारमरङ गाउँपालिका यही पुलबाट आवतजात गर्छन्। त्यसपछि छाना रारा नगरपालिका वडा नम्बर 10, 11 र 12 नम्बर वडाको हाम्रो तिनवटा नगरपालिकाको तिनवटा वडा नै यही पुल पारी छन्।
हजुर
त्यही भएर एकदम सङ्कष्ट परेको थियो। यतिखेर चाहिँ पानीको बहाव पनि बढेको छ, गाडीहरू खोलामा अहिले तर्न पनि सकिँदैन। त्यो भएर यो एकदम समस्या कठिनाइ छ। यो पुल बनेको यत्रो वर्ष भइसक्यो, यो गाडी नगर्नु भनेको अलि दुःखद नै हो। अहिले चाहिँ अब सहमति गरेर अन्तिम विकल्पबाट हामीले खुलाएका छौँ।
हस् मेयर साहब, र तपाईँको प्रतिबद्धता पनि हाम्रो धनबहादुरजीप्रति जे छ त्यो कार्यान्वयन होस् र फेरि यो पुल सञ्चालनमा कुनै किसिमको अवरोध कायम नहोस्, हामी यही चाहन्छौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो संवादको लागि।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीले यो रिपोर्ट प्रस्तुत गरेका थियौँ। मुगुको गमगाड खोलामा 8 करोडमा लगानी गरेर पुल निर्माण चाहिँ भयो, तर निर्माण भइसकेपछि पुल सञ्चालनमा आउन नसकेको स्थिति थियो मुआब्जा विवादले। त्यो विवाद सल्टिसकेपछि आजबाट भने पुल सञ्चालनमा आएको भन्ने सुखद पक्ष पनि सुनिएको छ र जग्गा धनीलाई जसरी मुआब्जा दिनुपर्ने हो, सङ्घीय सरकारबाट नीतिगत केही समस्या भए पनि पालिका स्तरबाट नै त्यसको सुनवाई गर्ने प्रतिबद्धता भने मेयर साहबले दिनुभएको छ। यो प्रसङ्ग हामीले जोड्यौँ। अब हामी अर्को रिपोर्टतर्फ लाग्दैछौँ। 2072 सालको भूकम्पले तहस नहस भएपछि जर्मनीको विकास ब्याङ्क KfW को आर्थिक सहयोगमा दोलखाको भीमेश्वर नगरपालिका 2 पाखल्तीमा निर्माण गरिएको सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भएको एक वर्ष बित्न लाग्दा पनि सञ्चालनमा आउन सकेको छैन। करिब 5 करोड 23 लाख रुपैयाँमा निर्माण सम्पन्न भएको भवन हालसम्म हस्तान्तरण नहुँदा स्वास्थ्य कर्मीहरू एउटै कोठाबाट प्रशासनदेखि उपचारसम्मका सबै सेवा सञ्चालन गर्न बाध्य छन्। मासिक करिब 300 सेवाग्राहीले सेवा लिने स्वास्थ्य चौकीको अवस्था दयनीय छ। दोलखाबाट टिभी जर्नलिस्ट अजय प्रधानले पठाएको यो रिपोर्ट हेरौँ।
2072 सालको भूकम्पले पुरानो स्वास्थ्य चौकी भवनमा क्षति पुर्याएपछि दोलखाको भीमेश्वर नगरपालिका 2 पाखल्ती स्थित स्वास्थ्य चौकीले केही वर्ष टेन्टबाट सेवा सञ्चालन गरेको थियो। त्यसपछि हालसम्म एउटै कोठाबाट सेवा दिँदै आएको छ। दात्री निकायको सहयोगमा निर्माण गरिएको दुई तले सुविधा सम्पन्न भवन भने निर्माण सम्पन्न भएको करिब एक वर्ष बितिसक्दा पनि हस्तान्तरण हुन सकेको छैन। भवन निर्माणका लागि 5,35,34,989 रुपैयाँ 30 पैसा लागत अनुमान गरिएको थियो भने 5,23,55,606 रुपैयाँ 75 पैसामा पोलो निर्माण सेवासँग सम्झौता भएको थियो। भवनमा उपचार कक्ष, परामर्श कक्ष, कार्यालय, बैठक कक्ष, स्वास्थ्यकर्मी आवास, खानेपानी र शौचालय सहितका सुविधा छन्, तर प्रयोगमा नआउँदा ती सबै सुविधा बन्द छन्। स्वास्थ्य चौकीबाट मासिक करिब 300 जनाले उपचार, औषधि वितरण, ड्रेसिङ, गर्भवती तथा सुत्केरी सेवा, खोप, पोषण, बाल स्वास्थ्य र परामर्श लगायतका सेवा लिँदै आएका छन्। तर एउटै कोठाबाट सबै सेवा सञ्चालन गर्नुपर्दा स्वास्थ्य मापदण्ड अनुसार सेवा दिन कठिन भएको स्वास्थ्यकर्मी बताउँछन्।
अब छैन ठाउँ, अनि फोहोर मैलाले व्यवस्थापनलाई नै यो कहाँ के गर्ने भने अनि भर्खर अस्ति भर्खर कराउँदा कराउँदा हाकिमले कराउँदा अनि त्यो ढोका सोका ल्याएर त्यता राखेर व्यवस्थापन गऱ्यौँ। र अर्को कुरो के भने सामान के के हो, हामी नगरपालिकासँग के माग गरौँ, हाम्रो सेवा प्रवाह गर्नलाई कुन सामग्री व्यवस्थापन गर्नुपर्ने हो, व्यवस्थापन समितिले के गर्नुपर्ने हो अब बाँकी काम पुरा गर्नलाई, अनि भीमेश्वर नगरपालिकासँग हामी के माग गरौँ भनेर सबै सामान त्यहीँ नै व्यवस्थापन सहित आउँछ भनेर हामीलाई पहिलादेखि गुनासो आएर जानकारी पनि आएको। र यो घरमा पल्लो बिल्डिङमा चाहिँ यो स्वास्थ्य चौकीलाई चाहिने सामान सबै यहीँ नै व्यवस्थापन हुन्छ भनेर कुराकानी भयो। अनि त्यस पछाडि हामीले सामग्री हाम्रो स्वास्थ्य संस्थालाई चाहिने सामग्री व्यवस्थापन गर्न पाएनौँ।
स्वास्थ्यकर्मीका अनुसार एउटै कोठामा प्रशासनिक काम, औषधि वितरण, बिरामी परीक्षण र महिला स्वास्थ्य सेवा सञ्चालन गर्नुपर्दा सेवाग्राहीको गोपनीयता कायम गर्न समस्या भएको छ।
अनि हामीलाई यहाँबाट दिने सेवाहरू दिनको लागि पनि एकदम एउटा कोठामा सीमित रहेर चाहिँ दिन परेको छ। हामीले अलिक कन्जस्टेड नै छ। अब हाम्रो नेपाल सरकारको मापदण्ड अनुसार चाहिँ हामीले जुन सेवा दिनुपर्ने हो त्यो छुट्टै छुट्टै कोठामा रहेर चाहिँ दिनु भन्ने हाम्रो मापदण्ड छ। हामीले त्यो मापदण्ड अहिलेसम्म फलो गर्न सकेका छैनौँ, एउटै कोठाबाट सेवा दिइरहन परेको छ। अनि प्लस हाम्रो चाहिँ यो बर्थिङ सेन्टर पनि हो, यो दोलखा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर छ। अनि बर्थिङ सेन्टरमा चाहिँ हामी एउटा सानो कोठा छ हाम्रो क्वार्टर चाहिँ, हामी दुईजना नर्सिङ स्टाफ चाहिँ स्थायी यहाँ बस्छौँ क्वार्टरमा, प्रिफ्याबमा बस्छौँ। त्यहाँ चाहिँ एकदम कन्जस्टेड छ, कति समस्या छ त्यहाँ बस्दाखेरि। अनि हामीलाई सेवा दिनको लागि पनि हामी 24 घन्टा यहीँ बस्नुपर्ने हुन्छ, बाहिर अब बस्दाखेरि पनि मिलेन, सुत्केरी आयो भने तुरुन्तै सेवा दिनुपर्ने हुन्छ। अनि अब यहाँ यो ह्यान्डओभर भएर चाहिँ हाम्रो सेवाहरू दिनको लागि चाहिँ सहज हुन्थ्यो भन्ने हाम्रो यहाँको कुरा हो।
बर्थिङ सेन्टर समेत रहेको स्वास्थ्य चौकीमा 24 घण्टा तयारी अवस्थामा बस्नुपर्ने भए पनि नयाँ भवनका आवश्यक क्वार्टर प्रयोग गर्न नपाउँदा समस्या भएको छ। गर्भवती परीक्षण, परिवार नियोजन र अन्य संवेदनशील सेवा एउटै कोठामा सञ्चालन गर्नुपर्दा सेवाग्राहीले असहज महसुस गर्ने गरेको स्वास्थ्यकर्मी बताउँछन्।
अरू ओपिडीको लागि, एमसिएचको लागि एउटै रुममा फ्यामिली प्लानिङ त्यहीँ, ओपिडी नि त्यहीँ, दस पनि त्यहीँ, सबै एउटा रुममा दिइराखेको छ। यो घर बनेको चाहिँ एक वर्ष भइसक्यो, हामीले पाउन सकेकै, तर हामीलाई बुझाउनु भएको छैन। यति बुझाए चाहिँ आफ्नो फाँटको आफ्नो रुम हुन्थ्यो, त्यसमा काम गर्न सहज हुन्थ्यो। हामीलाई सेवाग्राहीलाई सेवा दिन पनि सजिलो, बिरामीलाई एउटै ठाउँमा काउन्सिलिङ गर्न पनि गाह्रो भएको छ।
यता भवन हस्तान्तरण नहुँदा रङ खुइलिन थालेको, बत्ती, धारा, बेसिङ, पानी ट्याङ्की, जेनेरेटर र सोलर प्रणाली समेत बिग्रदै गएका छन्। फर्निचर र मेडिकल उपकरण खरिद प्रक्रिया पनि अघि बढ्न सकेको छैन। स्थानीयले भवन तत्काल सञ्चालनमा ल्याउन माग गरेका छन्।
अब सर्भिस त पहिलादेखि दिएको, यो बनाएको अनुसारको हस्तान्तरण भयो भनेदेखि यहाँको स्थानीयहरूलाई अलि सरल हुन्थ्यो होला। अहिलेसम्म हस्तान्तरण भएको रहन्छ, के कारणले हो त्यो प्रश्न हुन सकेन। सोद्धाखेरि हस्तान्तरण हुन्छ हुन्छ भन्थ्यो, अहिले त्यति हुन सकेन। अब यहाँका स्थानीयहरूलाई अलि सरल हुन्थ्यो, सुविधा पाउँथ्यो, के कारणले हो त्यो चाहिँ प्रश्न हुन सकेको छैन। त्यो हस्तान्तरण किन ढिला भएको त्यो चाहिँ थाहा पाएको छैन।
गोडा सुनेर बसेँ, सबै खुट्टा सबै सुन्यो। यहीँकै औषधिले निको भइराखेको छु छोरा। हेर राम्रो छ हाम्रो हेल्थ पोस्ट, मजाको छ। यी अझै पनि अलिअलि सुनिराखेको छ। यहाँ यस्तो सबै सुनेको थिएँ, चलाउन नसकेको थिएँ। डाक्टर बाबुले औषधि दिएर निको भयो। मलाई त मनपर्छ, राम्रो छ। योभन्दा ठुल्ठुलो अस्पताल बनिराखेको छ। अब यसमा पनि राम्रो राम्रो डाक्टरहरू आउनुभयो भने राम्रो राम्रो औषधि लगाइदियो भने झन् राम्रै हुन्छ।
करोडौं रुपैयाँ खर्चेर निर्माण गरिएको स्वास्थ्य चौकी भवन प्रयोगविहीन हुँदा सेवा प्रवाह प्रभावित बनेको छ। स्थानीयले तत्काल हस्तान्तरण गरी सञ्चालनमा ल्याउन माग गरेका छन्। सम्बन्धित निकायले सहज र गुणस्तरीय स्वास्थ्य सेवा पाउन सक्ने बनाउनुपर्छ।
दर्शकवृन्द, रिपोर्ट हेर्नुभयो, दोलखाबाट प्राप्त रिपोर्ट थियो। हाम्रा टिभी जर्नलिस्ट अजय प्रधानले हामीलाई पठाउनु भएको यो रिपोर्ट 2072 सालको भूकम्पले तहस नहस भएपछि आर्थिक सहयोगमा दोलखामा स्वास्थ्य चौकी निर्माण भएको थियो। तर दोलखाको त्यो स्वास्थ्य चौकी अझै पनि भवन निर्माण भएर पनि हस्तान्तरण नहुँदा सञ्चालनमा आउन सकेको छैन र अहिले त्यहाँका स्थानीयहरूले साँघुरो भवनमा स्वास्थ्य सेवा लिनुपर्ने स्थिति छ र यसै विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग यति बेला जोडिनु भएको छ भीमेश्वर नगरपालिका 2 का वडा अध्यक्ष, त्यस्तै गरी स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ स्टालिन श्रेष्ठ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, स्वागत छ, धन्यवाद हजुर, नमस्कार।
अब दोलखाका विषयवस्तुहरूमा हामीले यहाँलाई पटक पटक सम्पर्क कायम गरिरहेका हुन्छौँ वडा अध्यक्षज्यू। तपाईँको ठाउँमा केही किसिमका गुनासोहरू आयो भने अब यो जहाँसम्म दोलखामा बनेको स्वास्थ्य चौकी छ त्यसको त स्वास्थ्य चौकी व्यवस्थापन समितिको अध्यक्ष पनि तपाईँ स्वयं हुनुहुँदो रहेछ।
हजुर हजुर
अब यहाँ यो भवन पनि बन्यो स्वास्थ्य चौकीको लागि, हस्तान्तरणमा चाहिँ समस्या के के भएर साँघुरो ठाउँमै अहिले पनि यहाँहरूले स्वास्थ्य सेवा दिइराख्नु भएको हो?
हजुर, धन्यवाद हजुर यो जिज्ञासाको लागि। करिब करिब यो एक वर्ष अगाडि नै तयार भइसकेको अवस्थामा छ।
हजुर
हामीलाई अब हजुरले यहाँ त्यसो भनिसक्नुभयो, पुरानो भवनमा बसेर हामी काम चलाइरहेका छौँ, असुविधा पनि छ। तर विभिन्न प्रक्रियाहरू चाहिँ अब जस्तै कन्सल्टेन्सीले यो जुन निर्माण व्यवसायले कन्सल्टेन्सीलाई बुझाउने, कन्सल्टेन्सीबाट चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत हस्तान्तरण हुनुपर्ने, योभन्दा अगाडि हस्तान्तरण गर्ने कुराहरू भइसकेका थियो। सचिवजीसँग पनि मैले मन्त्रालयमा गएर पनि एउटा कार्यक्रम भयो, त्यहाँ भेटे पनि मैले तिथि मिति ठ्याक्कै मैले यहाँले नोट गरेको छैन। त्यहाँपछि ल हुन्छ, अब एक हप्ताभित्र हामी तय गर्छौँ र स्वास्थ्य मन्त्रीज्यू पनि तत्कालीन स्वास्थ्य मन्त्री पनि आउने कुरा गर्नुभएको छ भन्ने कुराहरू भयो।
हजुर
त्यसपछि हामी यो जुन अहिलेको नयाँ सरकार आउनु भएपछि पनि एकचोटि बस्यौँ, त्यो चाहिँ पहिला थियो। सचिवज्यूले फेरि एउटा कार्यक्रममा पोखरामा पनि म त्यो सहभागी स्वास्थ्य कार्यक्रम हुँदा पनि उहाँले चाहिँ त तुरुन्तै हामी हस्तान्तरण गर्छौँ भन्नुभएको थियो। अनि त्यो भएपछि मैले बेला बेला कन्सल्टेन्सीमा चाहिँ सम्पर्क गरेको छु। र अस्ति लगभग एक हप्ता अगाडि पनि मैले फोन गरेको थिएँ, म मन्त्रालय जाँदैछु, हामी यो सबै कुरा प्रक्रिया मिलाउँदैछौँ भनेर चाहिँ भन्नुभयो।
हजुर
अब त तयारी भइसकेको छ सबै कुरा, अब तयारी भएर पनि त्यो जीर्ण हुने बेला भइसक्यो। अब हामीले जोडिएको नजिकै पुरानो घरबाट चाहिँ व्यवस्थापन गरेर चलाइरहेछौँ, असुविधा पनि छ। अब त्यो भवन चाहिँ रेडी भइसकेको छ। अब हस्तान्तरण प्रक्रिया चाहिँ अब माथिबाट सचिवज्यूसँग मैले कुरा गरेको थिएँ। पहिलाको सचिवज्यू सर भएको अवस्था छ र नयाँ मन्त्रीमण्डल भएको हुनाले सचिव अहिलेको मन्त्रीज्यूलाई र सचिवज्यूलाई त्यो अवगत नभएर होला र कन्सल्टेन्सीबाट चाहिँ तुरुन्तै हुन्छ भन्ने कुराहरू भएको थियो।
हजुर
हाम्रो मेयर साहबले प्रमुख प्रशासक अधिकारीज्यूबाट पनि अब छिटो गर्ने भन्ने कुराहरू चाहिँ त्यो पहल गर्नुभएको थियो। पछि फेरि यो एक हप्ताको बिचमा चाहिँ मैले सम्पर्क गरेको छुइनँ, किन ढिला भयो केही थाहा भएको छैन।
हजुर। अब यो के भनेपछि पालिका स्तरबाटै समस्या हो यो कुनै भनौँ, यो त अब जर्मनीको विकास सहयोगमा चाहिँ आर्थिक सहयोगमा चाहिँ विकास ब्याङ्कको सहयोगमा चाहिँ बनेको नि त, त्यहाँ ब्याङ्कले त सम्पूर्ण रूपमा आफ्नो जिम्मेवारी त पुरा गरिसकेको छ भनेपछि हामी भित्रै चाहिँ यो सेवा सुविधा दिनको लागि आफै अल्मलेका हौँ।
होइन, हामीले त अब तयार भइसकेको छ। होइन हजुर, त्यो चाहिँ यस्तो छ। अब पहिला चाहिँ सुरुमा हामीले गत वर्ष नै त्यहाँको आवश्यकता पर्ने सबै कुरा सामग्रीहरू उपकरणहरू आइसक्छ अनि हस्तान्तरण गर्ने भन्ने कुरा भयो। त्यसपछि फेरि चाहिँ 2 महिना पर्ख्यौँ भनेर गत मङ्सिरतिरको कुरा हो यो पहिलो वर्षको।
हजुर
त्यहाँपछि चाहिँ अब हामीले ढिलो हुने भयो भने हामीलाई चाहिँ यो उपकरणहरू आउँदै गर्छ, बरु हामी यो पुरानो सामानबाट सरेर चाहिँ काम चलाउँछौँ भनेर भनेका थियौँ। अनि हुन्छ प्रक्रिया अगाडि बढाउने भनेर पनि पोहोर जेठमा, अहिलेको जेठ होइन, गत 82को जेठ 81को जेठमै भन्नुभएको। तर अहिलेसम्म मन्त्रालयबाट त्यो पुरानो पहिलाको सचिवज्यूले कुरा भएको थियो, मलाई नाम चाहिँ याद भएन। अहिले चाहिँ नयाँ आउनु भएको छ भन्नुभयो, त्यहाँ हामीले सम्पर्क गर्दा कोसिस गर्दैछौँ भन्ने कन्सल्टेन्सीको कुरा आयो। कतिसम्म भने मन्त्रालयबाट हामीले नबुझाएसम्म एक महिनाको 10,000 युरो चाहिँ कन्सल्टेन्सीलाई दिनुपर्ने हुन्छ, त्यसैले हामी छिटो हस्तान्तरण गरौँ भनेर चाहिँ गत वर्ष नै जेठतिरै कुरा भएको, तर अहिलेसम्म चाहिँ भएको छैन।
हजुर। अब एउटै भवनमा त्यसरी भनौँ सबै किसिमको ल्याबदेखि लिएर प्रसुति सेवादेखि लिएर अन्य उपचार सेवा गर्दा त स्वास्थ्यको मापदण्ड पनि पालना भएको छैन। यो त लज्जास्पद अवस्था हो, सबैलाई यो परिस्थितिले गिजाइराखेको छ र यसमा पनि यस्तो ढिलासुस्ती हुने हो भने त हामी कुनै पनि विषयमा गम्भीर बन्दैनौँ भन्ने कुरा त प्रश्न देखियो त वडा अध्यक्षज्यू।
त्यही त हजुर समस्या छ। अब हामीले पहल गरिरहेका छौँ, हामीले हस्तान्तरण गरिदिनुहोस्, हामीले अभाव छ यो भवनको भनिरहेको छ। त्यो मन्त्रालयबाट हामी यथाशीघ्र गर्छौँ भन्ने कुरा भएको थियो। अनि अस्ति कन्सल्टेन्सीको हाम्रो गोविन्द ताम्राकार हुनुहुन्छ त्यहाँको जिम्मेवार व्यक्ति, उहाँसँग मैले सम्पर्क गर्दा हुन्छ हामी अब पहल गर्दैछौँ भन्ने कुराहरू भयो।
हजुर।
अब कहिलेसम्म हुन्छ त? कि तपाईँ पनि अब त्यो कहिले हुन्छ भनेर पर्खेरै बस्ने कि फेरि कुनै किसिमको पहल गर्नुहुन्छ त? तपाईँ त स्वयं अध्यक्ष पनि हुनुभयो त्यसको।
अब मन्त्रालयमा एकचोटि गएर चाहिँ अब पहल गर्नुपर्ने भयो, हामीले नभेट्दै भएन, किनभने मन्त्रीज्यू फेरिनु भयो, सचिवज्यू पनि फेरिनु भयो, त्यसले गर्दा पनि होला उहाँलाई फेरि अवगत भएन होला कि।
हजुर
अब भोलि पर्सितिर कहिले अनुकूल हुन्छ एकचोटि गएर चाहिँ भेटेर कुरा गर्नु पर्ला होला।
हजुर, त्यहाँ भवनको रङ लगाएको रङहरू पनि खोलिन थाले, त्यहाँभित्रका पूर्वाधारहरू पनि क्षति हुँदैछ भन्ने किसिमको गुनासो आउँछ नि, त्यसको त्यो नयाँ बनेको भवनको पनि संरक्षण हुन सकेको छैन हो।
हामीलाई चाहिँ अलिअलि केही लेउ लाग्नेहरू सरसफाइ नभएपछि त अलिक समस्या हुन्छ, तर उता बेला बेलामा सरसफाइ गरेर हेर्ने काम भइरहेछ, उनीहरूबाटै हामीलाई हस्तान्तरण गरेका छैन नि। हामीसँग चाबी भए खोलेर हामीले हेर्ने कुरा पनि हुन्थ्यो, तर उहाँले फेरि हामीले जिम्मा लगाएको अवस्था छ। अरू सबै मलाई त्यही मन्त्रालयमै बोलाएर हाम्रो स्वास्थ्य इन्चार्ज धनबहादुर गुरुङ हुनुहुन्थ्यो, उहाँ म जाँदाखेरि खानेपानीको, ढलको, बत्तीको र जनशक्तिको परिपूर्ति छ भने हामी तुरन्त हस्तान्तरण गरिदिन्छौँ भन्नुभएको थियो। यो सबै कुरा परिपूर्ति छ, नभए पनि हामी तुरन्त गरिदिन्छौँ भनेर हामीले भनेर आएको थियौँ, अनुरोध पनि गरेका थियौँ। त्यो हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन। उहाँबाट किन अब ढिलो भयो यो कुरालाई चाहिँ एकचोटि मन्त्रीज्यू र अब स्वास्थ्य सचिवज्यू चेन्ज भएको हुनाले यो समस्या भयो कि अब गएर हामी एकचोटि पहल गर्छौँ।
भनेपछि
हजुर
हजुर, यस विषयमा हामीले प्रश्न गऱ्यौँ भने स्वास्थ्य संयोजक जस तपाईँले नाम पनि लिनुभयो धनबहादुर गुरुङ, उहाँले कतिको जवाब दिन सक्नुहुन्छ?
हजुर। उहाँ शाखाको इन्चार्ज भएको नाताले उहाँले पहल त गरिरहन्छ, अस्ति पनि अब गएर कुरा गर्ने भन्नुभएको थियो।
हजुर, जस्तो वडा अध्यक्षज्यू, जस्तो तपाईँले नाम लिनुभयो धनबहादुर गुरुङ, तपाईँ आफै पनि गएर त्यहाँभित्र अनुगमन पनि गरेको भनेर यहाँले भन्नुभयो होइन, अहिले नयाँ बनेको भवनको स्थितिको बारेमा।
अहिले चाहिँ मैले एक हप्ता जति भयो उहाँसँग भेटेको हजुर।
तर हामीले चाहिँ धनबहादुर गुरुङ सरलाई फोन लगाउँदा यो स्वास्थ्य चौकीको बारेमा मलाई कुनै जानकारी नै छैन भनेर पो जवाब दिनुभयो त।
ए होइन, उहाँले के कुरो बुझ्नुभयो कि नत्र त उहाँ र म स्वयं सिंहदरबारको पुरानो जलेको भवनको हलमा गएर कार्यक्रममा सहभागी भएर आएको छौँ उहाँ र म नै।
होइन, अहिले भर्खरै तपाईँसँग कुरा गर्दा गर्दा नै हामीले उहाँलाई फोन लगाएका हौँ, मलाई यसको बारेमा केही पनि थाहा छैन, जानकारी नभएको विषय हो भनेर भन्नुभयो।
ए हजुर।
त्यस्तो भन्न मिल्ने होइन त्यसो भए उहाँले।
होइन, त्यो बेला चाहिँ मन्त्रालय गएर हामीले दुवैजना गएर कुरा गरेका थियौँ।
हजुर
त्यहाँपछि चाहिँ अब मैले कन्सल्टेन्सी हाम्रो गोविन्द ताम्राकारजीसँग चाहिँ बेला बेला कुरा गरेको के भयो सर भनेर अस्ति भर्खर पनि म त्यो दोलखा स्वास्थ्य चौकीमै बसेर फोन गरेको थिएँ।
हजुर
पहल गर्दैछु म, अब फाइल लिएर जाँदैछु भन्नुभएको थियो। त्यहाँपछि चाहिँ मैले अब कन्ट्याक्ट सम्पर्कमा छुइनँ। अब म एकचोटि नभए काठमाडौँ गएर भने मन्त्रालय गएर भए पनि यो कुरालाई चाहिँ अनुरोध गर्नु पर्ला।
हजुर, अब तपाईँले यसो भन्दै हुनुहुन्छ, उहाँलाई एकपल्ट फोन गर्नुहोस् वडा अध्यक्षज्यू, तपाईँलाई फोन आउँदा यस्तो थाहै नपाएको किसिमको जवाब चाहिँ किन दिनुभयो भनेर। यसरी हेर्ने हो भने त यो विषयमा चाहिँ जवाबदेही बन्न नखोजेको जस्तो देखियो नि त होइन?
ए म हुन्छ, म भन्छु हजुर।
स्वास्थ्य त निकै संवेदनशील विषय हो।
होइन, त्यसो त उहाँले भन्नु नपर्ने हो,
हजुर,
नगरपालिका एउटा जिम्मेवार व्यक्तिले।
अब के त यथास्थितिमै हेरौँ भनेर पर्खेर बस्ने कि अन्य कुनै विकल्प पनि खोज्नुहुन्छ त यहाँले?
होइन, अब म अब मन्त्रालयले गरेर भए पनि अनुरोध गर्नु पर्ला।
हजुर
हस्तान्तरण हुँदैन भने छोटो प्रक्रियाबाट कसरी हुन्छ, हामी कार्य काम चाहिँ चलाउँदै गर्छौँ, पछि प्रक्रिया पुर्याउनु होला भन्नु पऱ्यो कि।
हजुर
केही समस्याहरू अब आयो भने उहाँहरूले जवाबदेही हुनुपर्छ, त्यही भएर पनि हो। हजुर
हजुर, अब ठिक छ। अब तपाईँ सबैभन्दा प्रत्यक्ष रूपमा जोडिनु भएको हिसाबले तपाईँको यसमा जवाबदेही हुन्छ।
हजुर
तपाईँलाई हामीले तपाईँसँग कुराकानी गरिसकेपछि स्वास्थ्य संयोजक धनबहादुर गुरुङ सरसँग जोड्न खोजेको उहाँले थाहा छैन भन्नुभयो। त्यसपछि अहिले हामीले भर्खरै मात्र सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय समन्वय शाखाका प्रमुख डाक्टर समीर कुमार अधिकारीलाई जोडेका छौँ।
हजुर।
उहाँलाई हामी यस विषयमा प्रश्न गर्छौँ। तपाईँले पनि आफ्नो केही प्रश्न छ भने राख्न सक्नुहुन्छ वडा अध्यक्षजी, ताकि यसको समाधान केही विकल्पहरू निस्कियोस्। सर, समीर सर, यहाँलाई स्वागत छ कार्यक्रम कल 24 मा।
ए हुन्छ हुन्छ हजुर।
हजुर नमस्कार, धन्यवाद।
हजुर सर, यो तपाईँलाई नयाँ बनेको दोलखाको स्वास्थ्य भवन जुन छ सञ्चालनमा हुन नसकेको स्वास्थ्य चौकीको भवन भन्ने विषयमा कतिको जानकारी छ सर यहाँलाई?
दोलखाको निर्माण भएको भनेको केएफडब्लुको सपोर्टमा निर्माण भएको स्वास्थ्य चौकीको कुरा गर्नुभयो,
हजुर हजुर, यो जर्मनको स्वास्थ्य उहाँले सहयोग गर्नुभएको छ केएफडब्लुको आर्थिक सहयोगमा।
जर्मन सरकारको सहयोगमा। त्यसको परियोजनाको जति निर्माण गर्ने विषयवस्तु थियो त्यसभित्रको सबै निर्माण सम्पन्न भइसकेको र त्यसलाई स्थानीय तौरबाट समन्वय गरेर सञ्चालन गर्ने भन्ने सम्मको हामीलाई जानकारी छ।
हजुर
हामी त्यसै अनुसार समन्वय गरेका छौँ।
हजुर, तर अब त्यहाँ
हामीले स्थानीय जनप्रतिनिधिहरूलाई पनि बोलाएर स्वास्थ्य मन्त्रालयमा छलफल त्यसै अनुसार जाने भन्ने कुरा भएको छ।
होइन, अब यो स्वास्थ्य मन्त्रालयमा जस्तो मन्त्री पनि फेरिएको, सचिव पनि फेरिएको हिसाबले चाहिँ काम गर्न ढिलाइ भएको हुन भएको अवस्था हो भनेर चाहिँ त्यहाँका वडा अध्यक्षज्यूले हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ। यो किसिमको ढिला सुस्तीलाई अब कसरी तत्काल सम्बोधन गर्न सकिन्छ?
होइन, त्यस्तो हुँदैन। त्यो विषय चाहिँ मन्त्रीज्यूले अथवा सचिवले गएर त्यहीँ बनाउने अथवा चाँडो गर्ने भन्ने विषय त्यसरी जोडिने विषय भएन।
हजुर,
प्रक्रियाले निर्माण हुने कुरा हो, ठेकदारले निर्माण गर्छ, पैसा दिने दाताले दिएर निर्माण हुने हो। सुरुको निर्णय गर्ने बेलामा उच्च स्तरको सबै कुराको सहभागिता भएर यो दिशामा जाने भन्ने कुरा हुन्छ, त्यसअनुसार भएको र निर्माण सुरु भइसकेपछि त्यसलाई लिएर जाने, टुङ्ग्याउने, त्यसपछि सञ्चालनमा ल्याउने विषयहरू चाहिँ तपाईँले भन्नुभएको सरकार परिवर्तनसँग अथवा नेतृत्वको समयसँग जोडिँदैन। त्यो प्रक्रियाले हुने विषय, प्रक्रिया अनुसार जाने विषय रहन्छ।
त्यो प्रक्रियाको समय चाहिँ कति लाग्छ त सर?
त्यही भएर त्यसलाई भन्न पाइएन, मिल्न पाइएन।
भवन बनेको त एक वर्ष बढी भइसक्यो।
होइन, त्यो सबै निर्माण सम्पन्न भइसकेको, अब त्यसलाई ह्यान्डओभर गरेर सञ्चालनमा ल्याउने भन्ने कुरा स्थानीय तौरबाट समन्वय गर्ने भन्ने कुरा भएको छ।
हजुर
सम्भवतः त्यसै अनुसार भइरहेको होला भन्ने हाम्रो अपेक्षा छ। अरू थप बाँकी विषयमा हामी त्यो निर्माण गर्न सहयोग गर्ने केएफडब्लूसँग, त्यसको निर्माण गर्ने ठेकदारसँग र स्थानीय तहसँग समन्वयमा छौँ। उहाँहरूको समन्वय सम्पर्कका आधारमा अगाडि लिएर जान हामी सहजीकरण गर्छौँ।
हजुर, भनेपछि यसलाई प्राथमिकतामा राख्नुहुन्छ होइन सर यहाँहरूले?
होइन, यो त उच्च प्राथमिकता नभएको भए त त्यो रिसोर्स त्यत्रो स्रोत खन्याएर त्यत्रो निर्माण हुँदै हुँदैन थियो नि। त्यो निर्माण हुनु भनेकै प्राथमिकतामा परेर निर्माण हुने हो।
हजुर
सञ्चालनमा लिएर जाने, चाँडै गर्ने भनेको पनि त्यो प्राथमिकतामा भएरै हो। हामीले सकेसम्म चाँडो गरेर भएको स्रोतको अधिकतम उपयोग गर्नुपर्छ, हामी त्यो दिशामा छौँ।
हजुर, अब समीर सरको कुरा सुन्नुभयो होला वडा अध्यक्षज्यू, उहाँलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
हुन्छ हजुर। हजुर सचिवज्यू नमस्कार।
नमस्कार हजुर, नमस्कार।
म एकचोटि हामी हाम्रो स्वास्थ्य भीमेश्वर नगरपालिका स्वास्थ्य इन्चार्ज प्रमुख र म त्यो कार्यक्रममा पनि सहभागी भएको थियौँ। यो पुरानै बिल्डिङको त्यो जुन जलेको बिल्डिङको सभाहलमा
हामी थियौँ, सँगै थियौँ।
त्यतिखेर चाहिँ जुन हालतमा छ अहिले हस्तान्तरण गर्ने भन्ने कुरा चाहिँ भएको थियो। पछि अब निर्वाचन भयो, यताउता के के अलमलले गर्दा अलि धकेलियो र अहिले सबै सम्पूर्ण हाम्रो तर्फबाट कमी कमजोरी केही रहेन। अब हामी मात्रै प्रतीक्षामा के छौँ भने हामीलाई हस्तान्तरण गरिदिनु भए उपयुक्त हुन्थ्यो भन्ने नै हो। अब सचिवज्यूसँग पहिला पनि कुरा गरेको थिएँ मैले, पहिलाको सचिवज्यूसँग हुन्छ भन्नुभएको थियो।
हजुर,
अब कहिले के गर्नु पर्ला त हाम्रो तर्फबाट? हजुर
होइन, त्यसलाई त चाँडै टुङ्ग्याउने गरी हजुरले त्यहाँ कन्ट्र्याक्टरसँग सम्पर्क गरेर उनीहरूले सबै कुरा टुङ्ग्याएर रेडी टु ह्यान्डओभर भन्ने छ भने त हजुरले कोअर्डिनेट गरेर अगाडि बढाउँदा हुने विषय भयो नि त।
हजुर
त्यो अस्ति लास्ट छलफल गरेको हिसाबले अरू बाँकी प्रक्रियाहरू त हामीले मन्त्रालयले गर्ने कुरा त हामी गरिहाल्छौँ।
हजुर। ए हुन्छ सर, त हामीले गोविन्द सरसँग म कन्ट्र्याक्टरसँग त
हस् हस्, यहाँहरू दुवैजना डाक्टर समीर कुमार अधिकारी सर यहाँलाई पनि धन्यवाद, अनि हाम्रो वडा अध्यक्ष स्टालिन श्रेष्ठज्यू यहाँलाई पनि धन्यवाद।
हस् हस्
यहाँहरूको समन्वयमा चाँडै नै त्यो स्वास्थ्य चौकी भवन सञ्चालनमा आओस्, हामी कामना गर्छौँ।
हस् हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
धन्यवाद।
हजुर हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। हामी तुरुन्तै गर्छौँ हजुर, अब समन्वय गर्छौँ हजुर।
हस्।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, यो प्रसङ्ग स्वास्थ्य चौकीको थियो, यसमा समन्वयको खाँचो थियो, त्यो प्रसङ्ग जोडेका थियौँ। अब ग्यास अभावको प्रसङ्ग जोडौँ। काठमाडौँ उपत्यका सहित देशभर खाना पकाउने एलपी ग्यासको अभाव देखिएको छ। व्यवस्थापकीय कमजोरी र बजारमा अत्यधिक सञ्चयका कारण आपूर्ति प्रणाली प्रभावित बनेको बताइएको छ। सरकार, ग्यास उद्योगी तथा विक्रेताले उपभोक्ताको अत्यधिक खरिदलाई अभावको मुख्य कारण बताए पनि उपभोक्ता अधिकार कर्मीहरूले दीर्घकालीन समाधानको अभावले समस्या पटक पटक दोहोरिएको बताएका छन्। उनीहरूले ग्यास वितरण प्रणालीलाई पारदर्शी बनाउन, माग र आपूर्ति सम्बन्धी वैज्ञानिक तथ्याङ्क व्यवस्थापन गर्न तथा घरायसी र औद्योगिक प्रायोजनका लागि छुट्टा छुट्टै वितरण व्यवस्था लागू गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। सम्बन्धित निकायले प्रभावकारी अनुगमन र समन्वय नगरेसम्म ग्यास अभावको समस्या समाधान हुन नसक्ने उनीहरूको भनाइ छ। ग्यास नपाउँदा सर्वसाधारणको दैनिक जीवनमा भने प्रत्यक्ष असर परेको छ। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग नेपाल एलपी ग्यास उद्योग सङ्घका दिवान चन्द अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। बजारमा देखिएको यो ग्यास अभाव साँच्चै नै अभाव हो अथवा कृत्रिम रूपमा यो अभावको स्थिति देखिएको हो, हामी कुराकानी गर्नेछौँ। नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष दिवान चन्द हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
लौ न, आपत पऱ्यो त जतासुकै यो सिलिन्डरको लाइन लागेको स्थिति देखिन्छ होइन। अब यहाँ ग्यास पाइएन भन्ने गुनासो छ, सरकार भन्छ ग्यास छ किन नहुनु भन्ने किसिमको जवाफ आउँछ। भएको चाहिँ के हो सर, समस्या खासमा के हो?
होइन, भएको चाहिँ नि ग्यास चाहिँ नि आइरहेछ, जति सामान्य अवस्थामा ग्यास आउँथ्यो त्यति आइरहेछ। तर जो 7.1 केजीको कारणले, आधा सिलिन्डरको कारणले मान्छेले चाहिँ नि जति घरमा सिलिन्डर थिए ती सबै भर्न आएका कारणले चाहिँ नि यो सर्टेज आएको हो भन्ने मान्यता हो। यदि कसैले पाएकै छैन भनेपछि हामीले नेपाल आयल निगमले चाहिँ आफ्नो हटलाइन पनि दिएको छ, त्यहाँ भन्यो भने चाहिँ त्यहाँबाट ग्यास पाउँछ।
हजुर
अहिले टेकुमा चाहिँ नि 5वटा ब्रान्डका चाहिँ नि टेकुमा पहिलेको आयल निगमको कम्पाउन्डभित्र 5वटा ब्रान्डहरूको त्यहाँ पाइरहेछ, जसमा चाहिँ Nepal gas, Everest gas, Sugam gas, Shriram gas र एचपी ग्यासको ब्रान्डहरूको त्यहाँ पाउँछ। अब यो लाइन चाहिँ नि हुन्छ केही दिन हेर्नुहोस् कस्तो हुन्छ भने तपाईँको ग्यास नआएको होइन, सामान्य खपतभन्दा बढी आइरहेछ, तर जो सिलिन्डरहरू अलरेडी होल्ड थिए खाली सिलिन्डरहरू तिनीहरू चाहिँ नि रिफिल हुन आएपछि त्यो क्वान्टिटीमा ग्यास आइसकेको छैन।
हजुर हजुर
अब यसका लागि चाहिँ नि सरकारले चाहिँ बढी ग्यास ल्याउने कोसिस गरिरहेछ, त्यो ग्यास आयो भने चाहिँ नि अनि एकदम नर्मल अवस्थामा आउला। त्यही हो,
हजुर, यस्तो स्थिति आउँछ भन्ने यहाँहरूलाई थाहा थियो?
थाहा थियो हामीलाई, पहिल्यै थाहा थियो। हामीले नेपाल सरकारलाई यसको जानकारी गराएको होइन।
हजुर
नेपाल सरकारलाई के भनेको थियो भने 7.1 केजीको आधा सिलिन्डर गर्ने भन्ने कुरा चाहिँ हामीले 15 दिनको लागि मात्रै भनेर गरेको। हामीले एक महिनामा अब योभन्दा अगाडि गयो भने चाहिँ पछि चाहिँ नि हाहाकार हुन्छ है, पछि धान्न सकिँदैन भनेर लिखित रूपमा मौखिक रूपमा हामीले उद्योग सचिवज्यूलाई, उद्योग मन्त्रीज्यूलाई जानकारी गराएको हो।
हजुर हजुर हजुर, भनेपछि यो सरकारको नीतिगत समस्या नै हो भनेर बुझौँ।
यो कुनै अब त्यही बुझ्यो उहाँहरूले निर्णय 14.2 गर्न जुन 4 महिना लगाउनु भयो 15 दिनको निर्णयलाई 15 दिनसम्म मात्रै गर्दै, त्यो त टेम्पोररी सोल्युसन थियो नि, त्यसैलाई पर्मानेन्ट सोल्युसन भनेर ठान्यो कि सरकारले, त्यो हुनु हुँदैन थियो।
हजुर हजुर
यो कुराको हामीले बारम्बार लिखित रूपमा मौखिक रूपमा आइन निगमदेखि लिएर मन्त्रालयको सचिवज्यूदेखि लिएर जहाँसम्म हाम्रो पहुँच थियो भनौँ न मन्त्रीज्यूसम्म चाहिँ नि हामीले यो कुरा जानकारी गराइसकेको हो। यो अवस्था आउने भन्ने कुरा हाम्रो पूर्व अनुमान गरिसकेका थियौँ, हामीले प्रिडिक्सन गरिसकेका थियौँ, किन हामीलाई पुरानो अनुभवहरू छ नि।
हजुर हजुर। अब विद्यार्थी, हजुर हजुर, अब जस्तो भनौँ न विद्यार्थी अथवा एउटा मात्र सिलिन्डर भएको परिवारलाई त मर्का पर्छ नि सर, ठ्याक्कै ग्यास सक्यो लिन जाउँ भन्दा छैन, अब के गर्ने त, भात नपकाउने नखाने?
त्यो पसलमा छैन, अलिकता कष्ट चाहिँ नि गर्नुपर्छ। नेपाल आयल निगमले चाहिँ नि एउटा हटलाइन चाहिँ नि जारी गरेको छ।
हजुर
मैले अघि भनेको 5वटा ब्रान्ड हो भने त्यहाँबाट पाउँछ, होइन अरू पनि हो भने त्यसले व्यवस्था मिलाइदिन्छ।
हजुर हजुर
एउटा अहिले क्विक रिस्पोन्स कमिटी भन्ने बनाएको छ, मन्त्रालय, आयल निगम र हाम्रो उद्योगी बसेर तिनीहरू त्यो उद्योगको कुन डिलर कुन ठाउँबाट दिइरहेछ त्यो ठाउँमा चाहिँ म्यानेज गरिदिन्छ।
हजुर हजुर। सर अब यो के यसरी पनि बुझौँ, हाफ सिलिन्डर दिँदाखेरि चाहिँ उपभोक्ताले आफ्नो घरमा भएको सिलिन्डर भर्दै भरेनन् अनि फुल दिन थालिसकेपछि मात्रै भर्नको लागि भिड गर्न थाले।
हो, सत्य त्यही हो। किनभने हाफ सिलिन्डर हुने बेला आखिरमा खपत हुने भने त 45,000देखि 46-48 हजार मेट्रिक टन प्रति महिना हो। हाफ सिलिन्डर भएको बेला त 28,000 पनि खपत भएको छ, 32,000 पनि खपत भएको छ। भनेपछि त अरू त मान्छेले ग्यासै प्रयोग नगरे त होइन नि। आवश्यकता भएका पहिला पुराना स्टकहरू चाहिँ नि युज गरे, त्यो युज गरिसकेपछि चाहिँ नि तपाईँको खाली भएपछि ती पुरा भरिएपछि भरौँला भने ती पुरेर बसे, ती अहिले आए मार्केटमा।
हजुर, अब कति दिनसम्म यस्तो समस्या रहला त सर?
अझै 15-20 दिन रहन्छ।
अझै 15-20 दिनसम्म यो सास्ती खेप्नुपर्छ।
यदि यसरी नै ग्यास आइराख्यो भने म्याडम, यदि ग्यासमा चाहिँ फेरि उताबाट चाहिँ भारतबाट आउने कुनै कारणले अवरोध भयो भने बढी लाग्छ, न त अहिले चाहिँ 15-20 दिनमा सल्भ हुन्छ।
हजुर हजुर। यो सिलिन्डर पनि कति उपभोक्ताले कसरी सञ्चित गरेका छन् भन्ने यसको एक्ज्याक्ट डाटा चाहिँ गभर्मेन्टसँग छ कि छैन?
छैन, कसैसित छैन, कसरी सञ्चित गरेका छन् के छन्। हिजो यो के अरे संसदीय समितिमा पनि यो कुरा उठेको थियो, त्यस कारणले ट्र्याकिङ सिस्टम बनाउनुहोस्, त्यो कोसित कति सिलिन्डर छ, कसरी होल्ड गरेर राखेको छ, यो कुरा थाहा होस् भनेर एउटा ट्र्याकिङ सिस्टम चाहिँ बनाउनुहोस् भनेर मलाई लाग्छ संसदीय समितिले मन्त्रालयलाई, त्यहाँ मन्त्रीजी पनि हुनुहुन्थ्यो, सचिवजी पनि हुनुहुन्थ्यो, उहाँलाई निर्देशन दिँदै हुनुहुन्थ्यो हिजोको कमिटीमा।
हजुर, जे होस् कसैलाई एकदमै मर्का परेको छ भने चाहिँ उहाँहरू चाहिँ ग्यास नपाउने अवस्था चाहिँ रहँदैन, सम्बन्धित ठाउँमा चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नु पर्यो, यही कुरा भन्न चाहनुहुन्छ।
त्यो एक्ज्याक्टली नेपाल आयल निगमले चाहिँ एउटा नम्बर जारी गरेको छ होइन, नेपाल आयल निगमको वेबसाइटमा हेऱ्यो भने त्यो नम्बरमा फोन गऱ्यो भने भनेकै ठाउँमा नपाउला, तर व्यवस्था मिलाइदिन्छ त्यसको।
हजुर हजुर हजुर, हस्, धन्यवाद सर यो समय र संवादको लागि यहाँलाई।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष दिवान चन्द जोडिनु भएको थियो, टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। बजारमा देखिएको ग्यास अभाव विगतमा आधा सिलिन्डर दिँदा उपभोक्ताले खासै आफ्ना घरमा रहेका सिलिन्डरहरू चाहिँ खाली नै राखे, भर्न खोजेनन्, तर जब चाहिँ फुल सिलिन्डर दिने भन्ने भएपछि रित्ता सिलिन्डर बोकेर बजारमा गइसकेपछि यो कृत्रिम रूपमा एकाइचोटि ग्यासको माग बढ्दाखेरि मात्रै यो हाहाकार जस्तो स्थिति देखिएको। अहिले आयातमा पनि समस्या छैन र सर्वसाधारणलाई यो कठिनाइलाई सम्बोधन गर्नका लागि पनि सरकारले केही निर्धारित क्षेत्रहरू तोकेर चाहिँ यो चाहिँ शनिबारदेखि नै टेकुमा पनि खुद्रा ग्यास वितरणहरू प्रक्रियाहरू अगाडि बढाइराखेको छ र सम्पर्क गरेर ग्यास लिन सक्नुहुन्छ भन्ने पनि उहाँले जानकारी गराउनुभयो। तपाईँहरूका पनि केही गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र हाम्रो एनटिसी नम्बर 97 45 61 56 54 रहेको छ। तपाईँले हाम्रो एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। आजलाई कार्यक्रम कल 24 यति नै, बिदा पाऊ। नमस्ते।